गर्ने भन्ने कुनै दिशा छैन। खालि लोकप्रियताको मात्रै कुरा गर्नुभएको छ। टेलिभिजनमा गएर बेसरी गाल गर्छ, जनताको गुनासो छ, त्यसमाथि खबरदारी छ, यद्यपि अविश्वास छैन, विश्वास यही पार्टीप्रति छ।
हजुर। कि पैदल यात्रा गरेर काठमाडौँको कम्युनिस्ट पार्टीको कार्यालयसम्म आइपुग्नुभयो, के हो यो? भक्तिभाव हो कि सदाशयता हो, के हो यो?
यो भक्ति होइन, निष्ठावान कार्यकर्ताको परिचय हो। जो थुप्रै किसिमका चुनौतीहरूको बावजुद, खतराहरूको बावजुद पनि मैले नेपाली कम्युनिस्ट पार्टीको तारा रुकुमेली जनताको सन्देशको रूपमा बोकेर 15 दिनमा बोकेर पार्टी कार्यालयमा पुर्याएँ। मैले व्यक्तिगत चर्चाको निम्ति पनि गरेको होइन, त्यो भइदिएको भए म सरकारका प्रमुखहरूलाई भेट्न जाने थिएँ।
हजुर।
म आबद्ध नेपाली कम्युनिस्ट पार्टीले मात्रै राष्ट्रिय एकता, शान्ति र समृद्धिको नेतृत्व गर्न सक्छ भन्ने मेरो विश्वास र रुकुमेली जनताको विश्वास मैले अगाडि पनि भने, त्यो विश्वासलाई सन्देशको रूपमा, आह्वानको रूपमा बोकेर म यो केन्द्रीय कार्यालयसम्म आइपुगेको हो।
जस्तो कि जताततै यति बेला कम्युनिस्टहरूको, काङ्ग्रेसहरूको आलोचना भइराखेका छन्, ठुला ठुला सपना देखाए, आशा देखाए, माखो मारेन, यिनीहरूलाई चाहिँ अब देशद्रोहीहरू हुन्, आतङ्ककारी हुन् भन्ने सम्मका आरोप लागिरहँदा तपाईँले यो सदाशयता जुन देखाउनु भयो, अब यसलाई कसरी बुझ्ने त? अब यति बेला त ठाउँ ठाउँमा अलोकप्रिय बनिराखेको छ नि त यहाँहरूको पार्टी, त यसलाई चाहिँ के छ तपाईँहरूले चाहिँ अब हुन त तपाईँले यो भक्तिभाव, यो आस्था देखाउनु भयो पार्टीप्रतिको।
सामाजिक सञ्जालमा आलोचना गर्नेहरूले, सामाजिक सञ्जालमा लेख्नेहरूले, फेक आइडी बनाएर लेख्नेहरूले र केही विचार सिद्धान्तविहीन राजनीति पनि नबुझेका केही मान्छेहरूले आलोचना गरेको पाउँछु म। वास्तवमा जनताले परिपक्व पार्टीबाट मात्रै यो देशको समृद्धि सम्भव रहेछ, शान्ति कायम गर्न सम्भव रहेछ र राष्ट्रिय एकता पनि परिपक्व पार्टीको नेतृत्वमा र परिपक्व पार्टीका नेताहरूको नेतृत्वमा मात्रै सम्भव हुँदो रहेछ भन्ने कुरा जेनजी आन्दोलनमा राम्रोसँग बुझिसके। जेनजी आन्दोलनभन्दा अगाडि
भनेपछि नेपाली कम्युनिस्ट पार्टी परिपक्व नेतृत्व, परिपक्व पार्टी हो हजुरको भनाइ?
हो यो राष्ट्र जोगाउनको निम्ति जति जति बेला यो राष्ट्र सङ्कटमा पर्छ त्यति त्यति बेला नेपाली कम्युनिस्ट पार्टीको इतिहास हेर्दै आउनुभयो भने शान्ति प्रक्रियाको सुरुवात गर्ने सवालमाथि हेर्नुहोस्, प्रचण्ड र माधवलाई सँगै देख्नुहुन्छ तपाईँले, गिरिजा प्रसाद कोइराला हुनुहुन्न अहिले। तपाईँले अस्ति जेनजी आन्दोलनभन्दा पछाडि देश सरकारविहीन थियो नि, राज्यविहीन थियो नि, त्यो बेला पनि कुनै अन्य नेताहरू भागेको बेला, लुकेको बेला, जेल फोड्नको निम्ति उक्साइरहेको बेला, सिंहदरबार जलाउन, संविधान सभा जलाउन, सर्वोच्च अदालत जलाउनको निम्ति प्रेरित गरिराखेको बेला, आह्वान गरिराखेको बेला हाम्रो लिडरसिपको टिम कहीँ कतै नडगमगाइकन देश जोगाउनको निम्ति, यो देशलाई क्र्याकमा ल्याउनको निम्ति आफ्नो ज्यानको परवाह नगरेर लागेको देख्नुभयो, जनताले पनि बुझ्नुभयो। यो बुझिसकेपछि आज जेनजी आन्दोलनभन्दा पछाडि परिपक्व लिडरसिप यस कारणले चाहिने रहेछ देश जोगाउनलाई भन्ने कुरा राम्रोसँग बुझ्नु भएको छ। आज यो अवस्थामा आइसकेपछि युक्रेनलाई मान्छेले राम्रोसँग बुझेका रहेछन्। मैले कुनै पनि ठाउँमा त्यो उदाहरण नपाएको ठाउँ छैन कि मैले यात्रा गर्दाखेरि आज युक्रेनलाई हामीले पढिरहेका छौँ। युक्रेनका युवाहरू, युक्रेनका जेनजीहरू आज आफ्नो खुट्टा आफै काट्नको निम्ति मान्छे लगाउँछन्, आफ्नो खुट्टा आफै काटेर बस्न बाध्य छन्। यसकारण युक्रेन बन्ने गरिकन जेलेन्स्कीहरू उत्पादन गर्नु हुँदैन भन्ने कुरामाथि जनता प्रष्ट भएको, युवाहरू प्रष्ट भएको मैले थुप्रै ठाउँमा त्यस्तो सन्देश पाएँ, मैले त्यस्तो सुझाव पाएँ। त्यसकारण पार्टीहरू परिपक्व ढङ्गले अगाडि बढ्नेछन् र यो देशको नेतृत्व गर्नेछन्। शान्ति र समृद्धि परिपक्व पार्टी र लिडरसिपको नेतृत्वमा मात्रै सम्भव छ। यो विचारविहीन, सिद्धान्तविहीन, फेसबुकमा लेखेको भरमा, सामाजिक सञ्जालको पपुलारिटीको आधारमा यो देश बन्दैन भन्ने कुरा जनताले राम्रोसँग बुझेको पाएँ मैले।
हजुर, जस्तो कि जनताले चाहेको चाहिँ अब कम्युनिस्ट पार्टी थन्को लागि हुन्छ, काङ्ग्रेसहरू थन्को लागि हुन्छ, देश चाहिँ रवि र बालेनको जिम्मा देऊ, अब रवि बालेनले बनाउँछन् भन्ने जुन अहिले चर्चा भइरहेको छ, त्यो हुँदै गर्दा त तपाईँ यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा बोकेर आउने पर्ने कम्युनिस्ट पार्टीको झन्डा बोकेर आउनुभयो नि, जनताले के प्रतिक्रिया दियो बाटोमा आउँदै गर्दाखेरि?
होइन, मैले अगाडि पनि भने, मान्छे अहिले पनि नेपालको जनमतलाई हेर्नुभयो भने कम्युनिस्टको जनमत बहुमतमा छ। आजको जनमतलाई हेर्नुभयो भने कम्युनिस्टप्रतिको वितृष्णा छैन, बरु केही प्रक्रियागत हिसाबले विकास निर्माणका कामकाजमाथि अथवा हाम्रो नेतृत्वले सही समयमा सही ढङ्गले सबै कुरा पुरा गर्न नसकेको प्रति जनताको गुनासो छ, त्यसमाथि खबरदारी छ, यद्यपि अविश्वास छैन, विश्वास यही पार्टीप्रति छ।
हजुर। हजुर। हजुर।
मैले पार्टीको झन्डा, कम्युनिस्ट पार्टीको झन्डा बोक्दै गर्दा, मैले नेपाली कम्युनिस्ट पार्टीको चुनाव चिन्ह बोक्दै गर्दा मैले अगाडि भने नि, जताततै काङ्ग्रेसको मान्छेहरूले मलाई खाना खुवाएर पठाउनु भएको छ, एमालेको मान्छेहरूले मलाई खाना खुवाएर खादा माला लगाएर अबिर लगाएर पठाउनु भएको छ, शुभकामना व्यक्त गर्नुभएको छ। अन्य रासोपाका साथीहरूले समेत मलाई चाहिँ शुभकामना व्यक्त गर्नुभएको छ। मलाई चाहिँ खाना खाजा फलफुल दिएर शुभकामना समेत दिनुभएको छ।
हजुर।
कोही कतै पनि कम्युनिस्ट पार्टी, अझ नेपाली कम्युनिस्ट पार्टी जे सबै कम्युनिस्टहरू एक हुनुपर्छ भन्ने आह्वानका साथ 15 घटकको एकता भइसकेपछि त जनतामाथि त अझ यति धेरै अपेक्षाहरू बढेका छन्। अबको आवश्यकता, राष्ट्रको आवश्यकता, विकासको आवश्यकता, जनताको आकाङ्क्षा नेपाली कम्युनिस्ट पार्टीले पुरा गर्छ भन्ने कुरामाथि अझ विश्वास राखेको, अझ विश्वास बढेको पाएको छु मैले यो यात्रामा।
हजुर। जस्तो कि अहिले पछिल्लो समय नयाँ पुस्ताहरू पनि एक हुँदैछन्, हुन त हजुरले पनि भन्नुभयो 15-17वटा पार्टीहरू तपाईँहरूको, अब हुन त तपाईँको आस्था कम्युनिस्टतिर छ, यो एक भएर दह्रो बनिरहँदा रवि, बालेन, कुलमान लगायतका व्यक्तिहरूको पनि एकता भइराखेको छ। यसलाई चाहिँ तपाईँ एकजना युवा, यो देश परिवर्तन भएको देख्न चाहने युवा, जुझारु सचेत युवाले चाहिँ कसरी हेर्नु भएको छ यो एकतालाई अहिलेको अवस्थामा?
हाम्रो एकता र बालेन, रवि, कुलमानहरूको एकतामा आकाश पातालको अन्तर छ। हाम्रो एकता विचार र सिद्धान्त मिल्नेहरूको हाम्रो एकता यस्तो एकता हो। तर उहाँहरूको एकता भनेको सांसद पाउनको निम्ति, मन्त्री खानको निम्ति उहाँहरू फन्दा मार्फत देशलाई भट्कालोमा हाल्ने दिशा तय गर्दै हुनुहुन्छ भन्ने लाग्छ। उहाँहरूसँग विचार छैन, सिद्धान्त छैन, उहाँहरूको पार्टीको राजनीतिक दिशा पनि छैन, कहाँ जाने हो भन्ने कुरा।
भनेपछि रवि बालेनको एकताले चाहिँ देशलाई खाल्टोमा हाल्छ अब।
हाम्रो त प्रष्ट छ नि, हामी त समाजवाद खाल्डोमा हाल्छ, दिशाविहीन राजनीतिले कहाँ लान्छ, विचार सिद्धान्तविहीन राजनीतिले कहाँ पुर्याउँछ। मैले अगाडि भने नि, जेलेन्स्की जन्मिन सक्छ। जेलेन्स्की जन्मियो भने के हुन्छ? युक्रेन बन्न सक्छ। आजको म जेनजीहरूलाई, युवाहरूलाई, म सचेत सबै मतदाताहरूलाई, जनसमुदायहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँले विचारविहीन, दिशाविहीन, सिद्धान्तविहीन राजनीतिक दलहरूलाई रोजेर तपाईँहरूले नेपालमा अर्को जेलेन्स्की खोज्नु भएको छ? तपाईँहरू युक्रेनको युवा जस्तै, युक्रेनका जेनजीहरू जस्तै, युक्रेनका जनताहरूको जस्तै नियति भोग्ने खोज्नुभएको छ? वा नेपाललाई एकता, राष्ट्रिय एकता, शान्ति र समृद्धिको बाटोमा लान खोज्नु भएको छ? तपाईँहरूले यति बेला बुझ्नुपर्ने जरुरी छ। भर्खरै चुनाव आउँदैछ, यही चुनावले फैसला गर्नुपर्नेछ, यही चुनाव मार्फत फैसला गर्नुपर्नेछ। यसमा तपाईँहरू सचेत हुनुहोस्। विचार सिद्धान्तविहीन पार्टीले, दिशाविहीन राजनीतिले देशलाई भट्कलोमा हाल्छ। यो भट्कलोमा हाल्ने खेल बाहेक अरू केही पनि हुन सक्दैन। सामाजिक सञ्जालको लोकप्रियतामाथि भर नपर्नुहोस्। जनताको अपेक्षा, जनताको आकाङ्क्षा, विकासको आकाङ्क्षा पुरा गर्ने पार्टी को हो भन्ने कुरा अझै चिन्नुहोस्।
त्यसो भए
राजनीतिक व्यवस्थाको बारेमा बुझ्नुहोस्, समाज विकास कसरी हुन्छ भन्ने बारेमा बुझ्नुहोस्। तपाईँले यो अध्ययन गरिसकेपछि पार्टी को रोज्ने, विचार सिद्धान्त कस्तो रोज्ने भन्ने कुरा तपाईँहरू प्रष्टै हुनुहुन्छ। मैले 10 वर्षको उमेरमा सङ्गठनको झन्डा बोकेको मान्छे हो म। झन्डै 25-26 वर्ष भयो अहिले सङ्गठनको झन्डा बोकेको। मैले प्रष्ट ढङ्गले राजनीतिक दिशा, मैले विचार सिद्धान्तप्रति सबै बुझेर यो देशको युवाहरू सचेत ढङ्गले अगाडि बढ्नुपर्छ भनेर भनिराखेको छु। म अस्तिदेखि सामाजिक सञ्जालमा लोकप्रिय भएर
होइन, तपाईँहरू पार्टीको झन्डा बिसाएर स्वतन्त्र भएर चाहिँ कहिले होइन त? पार्टीको झन्डा बोकेर हेर्दा त पार्टी नै राम्रो लाग्छ।
स्वतन्त्र भन्ने कुरा केही पनि हुँदैन, स्वतन्त्र भन्ने कुरा केही पनि हुँदैन।
हजुर।
स्वतन्त्रता भन्ने कुरा त मान्छेलाई भ्रम सिर्जना गर्ने कुरा मात्रै हो। तपाईँ पनि कुनै आस्थामा तपाईँ अहिले पत्रकार भनेर बुम राखिराख्नु भएको छ, तपाईँ पनि स्वतन्त्र हुनुहुन्न, तपाईँको पनि आस्था छ।
हजुर।
यो व्यवस्था जसरी चल्छ, यो व्यवस्थामा, यो राजनीतिक व्यवस्थामा, यो समाज विकासको क्रममा तपाईँले हेर्नुभयो भने केही कुरा पनि स्वतन्त्र पाउनुहुन्न। स्वतन्त्रता भन्ने कुरा त मान्छेलाई भ्रम सिर्जना गरेर शासन गर्ने दाउ हो। आज स्वतन्त्र भन्नेहरूको पार्टी छ कि छैन? पार्टी छ, तर के छ? विचार र सिद्धान्तविहीन पार्टी छ, दिशाविहीन पार्टी छ। कहाँ जाने, कस्तो समाज निर्माण गर्ने, कस्तो अर्थनीति अवलम्बन गर्ने, कस्तो परराष्ट्र नीति अवलम्बन गर्ने भन्ने कुनै दिशा छैन। खालि लोकप्रियताको मात्रै कुरा गर्नुभएको छ। टेलिभिजनमा गएर बेसरी गाल गर्छ, एक वर्ष डेढ वर्ष गाल गर्छ, लोकप्रियता बटुल्छ, त्यसपछि पार्टीमा प्रवेश गर्छ। के लागि गर्छ? सांसद हुनुको निम्ति।
फगतमा सांसद हुनुको निम्ति केही पनि छैन, फेरि गर्ने केही पनि होइन। अहिले स्वतन्त्र भनेर आएकाहरूको अवस्था हेर्नुहोस् त देशभरि, उनीहरूले गरेको कुरा र नेपाली कम्युनिस्ट पार्टीका नेताहरूले गरेको विकास अथवा चाहिँ जनताको पक्षमा गरेको कामको तुलना गर्नुहोस्, मिडियाकर्मी साथीहरूले पनि गर्नुहोस्, जनताले पनि त्यसको तुलना गर्नुहोस्, आकाश पतालको अन्तर पाउनुहुन्छ। खालि उहाँहरू आदर्शको कुरा गर्न सक्नुहुन्छ तर जनताको पक्षमा काम गर्न सक्नुहुन्न।
भनेपछि अबको विकल्प प्रचण्डै हो त। त्यसो भए नेपालको अबको विकल्प प्रचण्ड नेपाली कम्युनिस्ट पार्टी नै हो।
नेपाली कम्युनिस्ट पार्टी नै हो अबको विकल्प, नेपाली कम्युनिस्ट पार्टी हो। नेपालमा कम्युनिस्टहरूको वर्चस्व छ यसै पनि जनमतमा, र यसको सबैको केन्द्रीकरण नेपाली कम्युनिस्ट पार्टीमा हुन्छ। नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वमा समाजवादी क्रान्ति सम्पन्न गर्नुपर्नेछ, जनताले भनेको जस्तो शासन व्यवस्था निर्माण गर्नुपर्नेछ, हामीले यो देशलाई समृद्ध गर्नुपर्नेछ, राष्ट्रिय एकता कायम गर्नुपर्नेछ र दिगो शान्तिको पक्षमा देशलाई अगाडि उभ्याउनु पर्नेछ, अगाडि लगाउनु पर्नेछ। यसको लागि नेपाली कम्युनिस्ट पार्टी मात्रै एक त्यस्तो पार्टी हो यो सबै कुराको नेतृत्व गर्न सक्छ।